तपाईँको यहाँ छ जुन भाग, यसमा चाहिँ क्विनलाई दिने खाना, क्विनलाई दिने रानी मौरीलाई चाहिँ खाना दिनुपर्छ एउटा, त्यो यहाँ लगाएर त्यो।
हजुर हजुर हजुर। ए कुइनलाई दिने रानी मौरी। हजुर हजुर हजुर। यो हजुर।
यो चाहिँ तपाईँको क्विन एक्सक्लुडर सिट, क्विन एक्सक्लुडर सिट भनेको चाहिँ यो सुपर र ब्रुडको बिचमा राख्ने।
ए क्विन सिट हजुर। ए बिच
यो चाहिँ के अरे ग्राफ्टिङ गर्ने फ्रेम हो, ग्राफ्टिङ फ्रेम यो चाहिँ निस्किन्छ यो ग्राफ्टिङ।
ग्राफ्टिङ गर्ने फ्रेम हजुर। ए हजुर हजुर। यो चाहिँ अब काटिसक्नु भएको यो चाहिँ मौरीको महहरू यो चाहिँ काटिसक्नु भएको।
हजुर यो चाहिँ हजुर बेला फेरि
फेरि सफा गरेर फेरि गर्नु पऱ्यो है।
यो चाहिँ अब गोला पक्रेर चाहिँ ल्याउने यसरी, यसलाई चाहिँ क्याप्चरिङ बक्स भन्छ यसलाई, प्लाम क्याप्चरिङ बक्स, गोला पक्रिने यसरी सट्टै ल्यायो, त्यहाँदेखि यहाँ यसरी हुन्छ, त्यहाँदेखि चाहिँ यो गऱ्यो।
ए जङ्गलबाट लिएर आउने क्याप्चरिङ बक्स त्यो चाहिँ। ए हजुर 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 हजुर। छोपेर ल्याउनु पऱ्यो। ए हजुर नमस्ते। अहिले चाहिँ हामी यो बुङकुलुङ स्थित है यो मौरी जुन केन्द्र छ है त्यहाँनिर आएको छौँ, जहाँनिर चाहिँ यसरी आधुनिक उयोहरूद्वारा है प्याकेटिङहरू गरेर यहाँ बुङकुलुङमै काटेको मह उत्पादन हुन्छ है। अनि यहाँको जो अनर हुनुहुन्छ अङ्कल है, यहाँ अनर त होइन, यहाँ सोसाइटीको यहाँ एक उयो हुनुहुन्छ है, उहाँसँग हामी जानिरहेको छौँ है। नमस्ते, तपाईँको शुभ नाम भन्नुपर्दा के होला?
नमस्कार, म पवन सुब्बा है, यो बुङकुलुङ हनी एग्रो प्रोसेसिङ इन्डस्ट्री कोअपरेटिभ सोसाइटीको म सेक्रेटरी हो।
हजुर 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 हजुर। सेक्रेटरी हजुर
खासमा चाहिँ यस्तो छ तपाईँको, यो चाहिँ महमा हुन्छ, यो पनि मह हुन्छ, महलाई प्रोसेसिङ गर्ने मेसिन हो यो चाहिँ।
हजुर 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 हजुर। योहरू सबै है, योहरू चाहिँ हजुर हजुर हजुर
यसमा यस्तो सिस्टम छ, यो चाहिँ यसमा 100 केजी चाहिँ यो एक खेपमा 100 केजी चाहिँ रिफाइनिङ हुन्छ, रिफाइनिङ हुन्छ।
हजुर हजुर। 100 केजी रिफाइन हुन्छ यसमा। हजुर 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 हजुर।
यस्तो छ, यस्तो सिस्टम चाहिँ यो यसमा चाहिँ यो एउटा स्विच छ, यो स्विच अन गरेपछि चाहिँ उपरबाट ड्रमबाट पानी आउँछ, टक्कै आएपछि चाहिँ पानी सफा टक्कै भरिएपछि चाहिँ फेरि सेकेन्ड स्विच,
ए हजुर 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 हजुर। ए त्यहाँबाट हजुर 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 हजुर। सेकेन्ड स्विच हुन्छ है हजुर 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 हजुर
यो स्विच सेकेन्ड स्विच अन गरेपछि चाहिँ फेरि यो दुईवटा यो हिटर छ, त्यो चाहिँ हिटर हो, यति चाहिँ पानी छ है।
हजुर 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 हजुर
त्यहाँदेखि जब 40 डिग्री पानी तातिएपछि चाहिँ माथि मह आउँछ, मह सबै
हजुर। त्यहाँबाट चाहिँ मह आउँछ हजुर। सुन्नुहोस् न नि, अब यो महहरू त घरमा त्यसै मान्छेले पालेर मह काटेर त बेचिरहेको छ नि त होइन, तपाईँहरूलाई चाहिँ फेरि त्यसरी मेसिनै किन आवश्यकता छ जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ क्या, म यस्तो हुन्छ कि खासमा चाहिँ यो के भन्छ, म यो प्रोसेसिङ युनिट राख्नुको कारण चाहिँ विदेशीहरूले, फरेनरहरूले, बाहिर देशको मान्छेहरूले चाहिँ प्रायः प्रोसेस हनी नै खान्छ हो।
के फरक हुन्छ त्यस्तोमा चाहिँ? हजुर हजुर हजुर। ए फरेनमा। हजुर हजुर। ए हजुर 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 हजुर
जुन महमा भएको ग्लुकोज पानी है, यो कतिवटा मिनरल्सहरू चाहिँ अलिक कम्ती हुन्छ, यो प्रोसेसिङ गरेको कम्ती हुन्छ, त्यसले स्वास्थ्यको लागि हजुर अलिकति गाढा अलिक बाक्लो पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ प्रोसेसिङ हुनु एकदम जरुरी छ।
हजुर हजुर। ए हजुर, कम्ती हुन्छ र स्वास्थ्यको लागि राम्रो हुन्छ है एकदम। हजुर हजुर हजुर। ए हजुर। यो मेसिनहरू चाहिँ?
यो चाहिँ तपाईँको सबै प्रोसेसिङ भइसकेपछि चाहिँ सिलिङ गर्ने मेसिन हो, सिलिङ गर्ने, हजुर सिलिङ गर्ने,
हजुर हजुर। ए सिलिङ गर्ने चाहिँ बटलमा सिलिङ गर्ने मेसिन है यो चाहिँ। हजुर हजुर। यो अरू चाहिँ सबै प्रोसेसिङ मेसिनहरू है।
हजुर प्रोसेसिङ गरेको म सबै हामीले प्रोसेसिङ गरेको पठाउँछ।
ए हजुर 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 हजुर।
तपाईँको अब मौरीको बक्साहरू चाहिँ यस्तो छ, हेर्नुहोस् बक्साहरू बेच्नु।
मौरीको बक्साहरू पनि तपाईँहरूले बनाएर बेच्नुहुन्छ यहाँ चाहिँ?
यो चाहिँ नर्सरी बक्स हो, सानो हुन्छ कि यो नर्सरी बक्स हो।
ए नर्सरीमा राख्ने। हजुर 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 हजुर
यो चाहिँ अब एउटादेखि दुईवटा घन्टा बनाउने तपाईँको नर्सरी बक्स।
हजुर हजुर।
यो चाहिँ अब्जर्भेसन हाइट भन्छ यसलाई, फेरि बाहिर ऐना छ यसमा हो,
ए हजुर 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 हजुर। ए ऐना भएको पनि हुन्छ है।
ऐना छ
हजुर, थरी थरीको पाउँछ भनेपछि।
हजुर, ऐना छ हेर्नुभयो,
ए यो चाहिँ ऐना भएको अगाडि।
अब्जर्भेसन हाइट।
ए हजुर हजुर हजुर, यो चाहिँ ऐना भएको रहेछ है। अरू चाहिँ नर्मल हुन्छ कति चाहिँ है। ए हजुर, भनेपछि साधारण खालको मौरीको डुडहरू पनि पाउन सकिन्छ है, सबै खालको। यो चाहिँ साधारण होला है, यो हेरेको चाहिँ यो चाहिँ।
यो चाहिँ तपाईँको यो चाहिँ एपिस मेलिफेराको बक्स हो, एपिस मेलिफेरा।
ए हजुर हजुर हजुर
यो चाहिँ तपाईँ गोला गाउँतिर गोला पाउँछ नि, त्यो चाहिँ अब गोला पक्रेर चाहिँ ल्याउने यसरी, यसलाई चाहिँ क्याप्चरिङ बक्स भन्छ यसलाई, प्लाम क्याप्चरिङ बक्स, गोला पक्रिने यसरी सट्टै ल्यायो, त्यहाँदेखि यहाँ यसरी हुन्छ, त्यहाँदेखि चाहिँ यो गऱ्यो,
हजुर हजुर हजुर। ए जङ्गलबाट लिएर आउने क्याप्चरिङ बक्स त्यो चाहिँ। ए हजुर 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 हजुर। छोपेर ल्याउनु पऱ्यो। ए हजुर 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 हजुर।
धमाका परेन नि त्यो हो।
कहिलेदेखि सुरु भएको यहाँ बुङकुलुङमा यो तपाईँको कति वर्ष जस्तो भयो?
यो चाहिँ हाम्रो 2018
18देखि अहिलेसम्म राम्रै चल्दैछ है।
राम्रै छ।
कस्टमर्सहरू कति आउनुहुन्छ मह ल्याउनु, दुध ल्याउनु?
हजुर हजुर एकदमै राम्रो आउँदैछ, यता आउँछ।
धेरै आउनुहुन्छ है। यहाँ मौरीको डुँडहरू पनि बनिँदै रहेछ। हजुर
अर्को एउटा जानकारी चाहिँ के छ भने नि,
हजुर हजुर हजुर
अब के भन्छ, यो चाहिँ यो देख्नुहुँदैछ नि, यो चाहिँ क्विन केज भन्छ यसलाई, क्विन केज, रानी दानी भनौँ न।
हजुर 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 हजुर। के भन्नुभयो? किनकेच। हजुर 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 हजुर।
अन्त यो चाहिँ यस्तो हुन्छ हो, यसमा चाहिँ यहाँ यो चाहिँ रानी के भन्छ, रानीले अब टाढो लान्छौँ नि हामी, त्यसको लागि चाहिँ यो हो खास चाहिँ।
ए हजुर हजुर हजुर। यो चाहिँ के को लागि प्रयोग हुन्छ? हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको यहाँ छ जुन भाग, यसमा चाहिँ क्विनलाई दिने खाना, क्विनलाई दिने रानी मौरीलाई चाहिँ खाना दिनुपर्छ एउटा, त्यो यहाँ लगाएर त्यसको खाने मौरीलाई दिने खाना चाहिँ तपाईँको
हजुर हजुर हजुर। ए, कुइनलाई दिने रानी मौरी। हजुर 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 हजुर।
चिनीको डस्ट बनाएर महसँग मिलाएर सबै दियो। जस्तै अब त्यहाँदेखि 5-6वटा नर्स बी भन्छौँ हामी, बच्चा मौरीलाई सट्टै हालेपछि 5-6वटा रानी हालेर चाहिँ यस्तै बुझाएपछि यहाँ यो खानाको फिडिङ हालेर यसो बुझाएपछि यो टाढो टाढो लान सकिन्छ।
ए हजुर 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 हजुर। ए हजुर, यो चाहिँ अब काटिसक्नु भएको योहरू चाहिँ मौरीको महहरू यो चाहिँ काटिसक्नु भएको?
हजुर, यो चाहिँ हजुर यसलाई फेरि
फेरि सफा गरेर फेरि गर्नु पऱ्यो है। ए हजुर, भनेपछि यहाँनिर योहरू चाहिँ केहरू हो यो चाहिँ?
यस्तो हुँदैछ।
हजुर।
यो चाहिँ तपाईँको क्विन एक्सक्लुडर सिट।
ए, क्विन सिट। हजुर।
क्विन एक्सक्लुडर सिट भनेको चाहिँ यो सुपर र ब्रुडको बिचमा राख्ने।
ए, बिचमा लाग्ने। हजुर हजुर हजुर।
यो लगाएपछि चाहिँ तपाईँको भाले के भन्छ क्विन चाहिँ ऊमा चढ्दैन र सुपर तलामा चाहिँ मह मात्रै लाउँछ। हजुर, यो चाहिँ ब्रस हो, यसरी क्या मौरी हटाउनु।
ए हजुर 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 हजुर। ए, त्यो ब्रस उयो गर्ने। हजुर
हजुर, यो चाहिँ अब के भन्छ यसरी उयो उकाउने हो है।
हजुर हजुर।
तपाईँको यो
त्यो साबुन जस्तो छ नि, किन साबुन चाहिँ किन?
साबुन होइन, यो धजेले बनाएको छ भने कि यो चाहिँ महको होइन, हामी यो उयोको लागि राखेको कि साबुन यो उहाँहरूको मह के भन्छ रियल यो भाइले बनाएको चाहिँ हामीले बिक्री गरिदिएको, महद्वारा बनिएको यो।
धजेमा बनिएको। हजुर। साबुन चाहिँ किन चाहिन्छ फेरि मौरी पालनमा, के को लागि? हजुर हजुर। ए, त्यो चाहिँ बिक्रीको लागि। ए, महद्वारै बनेको यो चाहिँ। ए, महले बनेको साबुन यो धजेमा।
हजुर हजुर, तपाईँको महमा मौरीमा लाग्ने रोगहरूको दबाई पनि छ।
हजुर, याद छ, अर्ग्यानिक। हजुर। रोगहरूको पनि छ तपाईँहरूको है।
हजुर, बच्चामा क्या होइन मौरीको मात्रै हो।
विभिन्न जसरी कुखुराहरूको बाख्राको रोगको हुन्छ त्यसरी मौरी पनि एउटा त्यही त। हजुर, जस्तो त्यस्तो उनीहरूको दबाई हुन्छ त्यस्तै हो जीवन प्राणीहरूको होइन, जीवित प्राणीहरू हो।
हजुर, ए हजुर,
हजुर, भनेपछि राम्रो चल्दैछ। भनेपछि मौरीको डोरो चाहियो भने, मह चाहियो भने आउँदा भयो।
राम्रो राम्रो छ। हजुर, सबै कुरो एभाइलेबल छ। जस्तै
हजुर हजुर
यो तपाईँको के भन्छ यो चाहिँ के अरे ग्राफ्टिङ गर्ने फ्रेम हो।
हजुर।
ग्राफ्टिङ फ्रेम भन्छ, यसरी निस्किन्छ यो ग्राफ्टिङ गर्ने फ्रेम हो।
ग्राफ्टिङ गर्ने फ्रेम। हजुर। ए हजुर हजुर हजुर। ए, सबै कुरा पाउँछ है।
प्रायः प्रायः तपाईँको मौरीको सामानहरू हजुर।
भनेपछि सबैलाई सम्पर्क गर्दा भयो है। हवस् त, यो भिडियोमा मैले उहाँको सम्पर्क नम्बर राखिदिएको छु है, र लोकेसन पनि तपाईँलाई लोकेसन पनि राखिदिएको छु। र तपाईँहरूलाई अहिले देखाइएको कुनै पनि कुराहरू चाहिएमा तपाईँहरू त्यहाँ पुगेर लिनु सक्नुहुनेछ। हवस्, तपाईँलाई जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आउँदो दिनमा अझै यो बढेर जाओस् तपाईँको यो है, धेरै धेरै शुभकामना दिन्छु।
हुन्छ हुन्छ।